नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ दलहरूसँग भएको सहमति पालना नभए एक महिनापछि फेरि विरोधमा उत्रिने बताएका छन्। सदनबाट केही महत्त्वपूर्ण ऐन पारित गर्नुपर्ने भएकाले सरकारसँग सहमति गरेको प्रतिक्रिया दिएका छन्। भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन हुनुपर्छ भन्नेमा आफूहरूको जोड रहने भन्दै उनले गहिरो अध्ययन हुनुपर्ने र त्यसलाई सम्बोधन गर्ने गरी संरचना बनाउनु पर्नेमा जोड दिए। पार्टीका उपाध्यक्ष अग्नि सापकोटाको मुद्दासँग गृहमन्त्रीको राजीनामा साटेको हो भन्ने प्रश्नको जवाफमा उनले यी दुईबीच कुनै साइनो नरहेको जिकिर गरेका छन्। इरानले इजरायलमाथि दोस्रो चरणको हमला थालेको छ। इजरायलले शुक्रबार बिहान इरानका 100 भन्दा बढी लक्ष्यहरूलाई निशाना बनाएर भीषण हमला गरेपछि इरानले पनि जवाफी हमला गरेको हो। यसलाई इरानले इजरायलमाथिको गरेको जवाफी हमलाको दोस्रो चरण भनिएको छ। पहिलो चरणको हमला इरानले शुक्रबार बिहानै गरेको थियो। इजरायलले 200 लडाकु विमान सहित अरू हवाई हतियार प्रयोग गरी इरानमा ठूलो भौतिक र मानवीय क्षति हुने गरी हमला गरेको थियो। त्यसको जवाफमा इरानले करिब 100 ड्रोनले इजरायलमाथि प्रहार गरेको थियो। इजरायलको आकाश अत्यन्त सुरक्षित मानिन्छ, त्यसकारण 100वटा ड्रोनहरूलाई पनि उसले सजिलै निष्क्रिय तुलाएको थियो। शुक्रबार राति भने इरानले इजरायलमाथि ठूलो परिमाणमा ब्यालिस्टिक मिसाइल, रकेट र ड्रोनहरूले हमला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली डिफेन्स फोर्सले पनि इरानबाट प्रहार भएका 100 भन्दा बढी मिसाइलहरूलाई एयर डिफेन्स सिस्टमबाट नष्ट गरिएको उल्लेख गरेका छन्। इरानबाट प्रक्षेपण गरिएका मानवरहित हवाई साधन देखिएपछि इजरायलका अधिकांश स्थानहरूमा साइरन बजेको जनाइएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी आन्दोलनले संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने जिम्मेवारी पूरा गरिसकेको बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको 10औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अब त्योभन्दा अगाडि उन्नत समाजवादतर्फ अघि बढ्नुपर्ने उनले धारणा राखे। भट्टराईले पछिल्लो ज्ञान, विज्ञान र नेपालको ठोस सामाजिक आर्थिक अवस्थालाई आत्मसात गर्दै नयाँ ढङ्गले समाजवाद निर्माण गर्नुपर्नेमा जोड दिए। अध्यक्ष भट्टराईले विगतको बलिदानपूर्ण इतिहासलाई नकार्ने वा अपमान गर्न नहुने बताउँदै विगतको जगमा उभिएर समय सुहाउँदो र देश अनुकूल समाजवादी यात्राको नयाँ चरण सुरु गर्नुपर्नेमा जोड दिएका छन्। उनले पुँजीवाद उत्पादक शक्तिको विकास नगरी आफूहरूले भने जस्तो समाजवाद आउन नसक्ने उल्लेख गरेका छन्। स्कटल्यान्डमा भोलिदेखि सुरु हुने त्रिदेशीय T20 cricket श्रृङ्खलाका लागि नेपालको टोली घोषणा भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा रूपेश सिंह र किरण ठगुनाले पहिलो पटक मौका पाएका छन्। नेपाल क्रिकेट संघ क्यानले श्रृङ्खलाका लागि 15 सदस्यीय अन्तिम टोलीको घोषणा गर्दा रूपेश र किरण समेटिएका हुन्। नेपालले घरेलु टोलीसँगै नेदरल्यान्डसँग T20 श्रृङ्खला खेल्नेछ। टोलीमा लोकेश बमले पुनरागमन गर्नेछन्। तीव्र गतिका बलर सोमपाल कामी र अलराउन्डर गुलसन झा अभ्यास खेलमा घाइते भएकाले T20 श्रृङ्खला गुमाउनेछन्। स्कटल्यान्डमा हुने T20 श्रृङ्खलाको पहिलो खेलमा भोलि घरेलु टोली र नेदरल्यान्ड्स बीच खेल हुनेछ। नेपालले पर्सि सोमबार नेदरल्यान्ड्ससँग खेल्दै श्रृङ्खलाको सुरुवात गर्दैछ। काभ्रेको मण्डन देउपुर नगरपालिकाले क्रसर तथा इँटाका 4वटा उद्योग बन्द गरेको छ। पटक पटक ताकेता गर्दा पनि कर तिर्न अटेरी गरेपछि ती उद्योगमा तालचा लगाएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख टोकबहादुर वाइबा नेतृत्वमा जनप्रतिनिधि, उद्योग वाणिज्य संघ लगायत सम्मिलित अनुगमन टोलीले नगर कार्यालयमा दर्ता नभएका र कर नतिरेका र नवीकरण नभएका क्रसर उद्योग र इँटा उद्योगमा तालचा लगाएको हो। टोलीले 3वटा इँटा उद्योग र एउटा क्रसर उद्योगमा तालचा लगाएको नगर प्रमुख वाइबाले जानकारी दिएका छन्। सेट वासिङ एन्ड क्रसिङ उद्योगले आर्थिक वर्ष 2078-79 देखि अहिलेसम्म 45,84,000 रुपैयाँ कर तिरेको छैन। त्यस्तै कालीदेवी, चण्डेनी, नगरकोट ब्रिक्स इन्डस्ट्रिज प्राली र दक्षिणकाली इँटा उद्योगमा तालचा लगाइएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले 2083 साल मङ्सिरभन्दा अगाडि नै पार्टीको महाधिवेशन हुने दावी गरेका छन्। थापाले 2084 सालको आम निर्वाचनपछि अधिवेशन हुन्छ कि भन्ने आशंका भए त्यो भ्रमबाट बाहिर निस्कन आग्रह गरे।
थापाले महाधिवेशन सार्न नेपाली कंग्रेसले आफूले चाहेर मात्रै नहुने भन्दै अदालती प्रक्रिया हुने समेत बताएका छन्। कंग्रेसको महाधिवेशनको अन्तिम मिति 2083 को मङ्सिर रहेको र त्यहाँसम्म पुर्याउन नहुने थापाले स्पष्ट पारे। त्यसले स्थानीय निर्वाचनलाई प्रभावित पार्ने भएकाले अगाडि नै महाधिवेशन हुनुपर्ने बताएका हुन्। उनले जति सक्दो छिटो क्रियाशील सदस्यको काम सकिन्छ, महाधिवेशन गर्न त्यति नै सहज हुने प्रश्न पारेका छन्। पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयक बनाउने विषयमा बाह्य प्रेसर सह्य नहुने बताएकी छन्। शिक्षा समिति बैठकमा विद्यालय शिक्षा विधेयकमाथि छलफलमा आफ्नो धारणा राख्दै श्रेष्ठले ऐन बनाउने विषयमा बाह्य प्रेसर तथा हस्तक्षेप सह्य नहुने बताएकी हुन्। नेपाल शिक्षक महासंघ, प्याप्सन, एनप्याप्सन, हिसान जस्ता सङ्घ संस्थाको दबावमा सरकार परेको उनले उल्लेख गरिन्। ऐन बनाउने जिम्मेवारी संसदको भएको बताउँदै उनले त्यसका लागि सरकारलाई रुलिङ गर्न सभापतिसँग अनुरोध गरिन्। महासंघले राजनीतिक प्रेसर दिन्छ भन्ने त्यो पार्टीले थेग्नुपर्ने र त्यसको असर सांसदलाई पार्न नहुने उल्लेख गरिन्। अहमदाबादमा भएको एयर इन्डिया विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 254 पुगेको छ। यो दुर्घटनामा यात्रु बाहेक स्थानीय बासिन्दा पनि मारिएका छन्। घटनास्थलमा भग्नावशेष हटाउने कार्य तीव्र गतिमा जारी छ। बिहिबार दिउँसो लन्डनको क्याटविकतर्फ जाँदै गरेको एयर इन्डियाको विमान उडेको केही मिनेटमै मेघानी नगरको आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा एकजना बेलायती नागरिक मूलका विवश कुमार रमेश मात्र बाँचेका छन्। दुर्घटनास्थलबाट दुईवटा ब्ल्याक बक्स मध्ये एउटा फेला परेको छ, जसले अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। विमानले टेक अफ गरेको 30 सेकेन्डमै ठूलो आवाज आएको दुर्घटनामा बाँचेका एकमात्र यात्रु रमेशले बताएका छन्। उनले विमानको आपतकालीन ढोका नजिकै सिट 11A मा बसेर बाँचेको सुनाएका छन्। उत्तर पश्चिमी प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा डुङ्गा डुब्दा 54 जनाको मृत्यु हुनुका साथै अन्य केही बेपत्ता भएका छन्। उत्तरी इक्वेटोर प्रान्तको तुम्बा तालमा डुङ्गा दुर्घटना भएको प्रान्तीय गृहमन्त्री क्रिस्पन एमापुटु मोलियाले जानकारी दिएका छन्। डुङ्गाले इकोको बोइन्डा गाउँमा अन्त्येष्टिका लागि एक महिलाको शव र 200 भन्दा बढी मलामी बोकेको थियो। डुङ्गाले 81 ठूलो छालको सामना गर्नु परेको र यसलाई चालकले थेग्न नसक्दा दुर्घटना भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले असार 15 गतेसम्म विद्यालय शिक्षा सम्बन्धी ऐनलाई प्रतिनिधि सभाबाट पारित गर्ने गरी सरकार अघि बढिरहेको बताएका छन्। मन्त्री पन्तले आफूहरूसँग भएको 9 बुँदे सम्झौता आगामी आर्थिक वर्षबाट कार्यान्वयन हुने बताउँदै त्यसअघि भएका सम्झौताहरूका बारेमा पनि छलफलका लागि आफू तयार रहेको बताएका हुन्। उनले शिक्षकहरूसँग भएको 9 बुँदे सम्झौताको दायित्व 8 अर्ब रुपैयाँ हुने र त्यसको दायित्व सरकारले बेहोर्ने बताए। थप आर्थिक भार पर्ने माग धान्न नसक्ने उनले बताएका छन्। शिक्षकहरू फेरि सडकमा फर्किएर जान नपरोस् भन्नेमा सरकार गम्भीर रहेको पन्तले बताएका छन्। मन्त्री पन्तले मन्त्रालयमा उच्च शिक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार भएको समेत जानकारी दिएका छन्।